आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएसँगै लगानीकर्ताहरूको बीचमा निकै चर्चामा रहेको Sonapur Minerals and Oil Company लिमिटेडले finally आज असोज 14 गतेदेखि दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि करिब 10 लाख जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुने गरी आइपिओ निष्कासनमा ल्याएको छ। जुन पछिल्लो समय निकै धेरै सङ्ख्यामा आइपिओ निष्कासन गरेका IME Life Insurance Company Limited र Reliable Nepal Life Insurance Company लिमिटेडको share सङ्ख्याभन्दा पनि निकै ठुलो रहेको छ। निकै ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गरेको तर प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरेको हुँदा यो कम्पनीको आइपिओमा आवेदन दिने कि नदिने भनेर धेरैजसो लगानीकर्ताहरू अन्यलमा परेको देखिएको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले Sonapur Minerals and Oil Company लिमिटेडको आइपिओमा आवेदन दिने कि नदिने, यो कम्पनीले कति त आइपिओ निष्कासन गरेको छ, पर्ने सम्भावना कति रहेको छ, यदि हामीले यो कम्पनीको आइपिओमा आवेदन दिने नै हो भने कति किताको लागि आवेदन दिनु उचित होला त, साथै यो कम्पनीमा हामीले नाफा कमाउने सम्भावना छ कि छैन त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। त्यसकारण तपाईहरूले पनि यो कम्पनीको आइपिओमा आवेदन दिने सोचमा हुनुहुन्छ तर आवेदन दिनु पूर्व यो कम्पनीको बारेमा सम्पूर्ण जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि निकै नै काम लाग्ने भिडियो हुनेछ। त्यसकारण भिडियो स्किप नगरी अन्तिमसम्म हेर्दै गर्नुहोला। Sonapur Minerals and Oil Company Limited यानि सोनापुर सिमेन्टले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अब दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आज असोज 14 गतेदेखि आइपिओ निष्कासनमा ल्याएको छ भने यस कम्पनीको आइपिओलाई उद्योग प्रभावित स्थानीय बासिन्दाहरूले बहिष्कार नै गरेका थिए। अर्थात् आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको सेयरमा करिब 6% सेयर मात्र बिक्री हुन सफल भएको थियो। यस कम्पनीको वित्तीय अवस्था कमजोर भएको, वित्तीय विवरणमा शङ्कास्पद देखिएको, राजस्व छलीमा पनि संलग्न रहेको र स्थानीय सङ्घको विवाद करोडौं रुपियाँ बराबरको विद्युत महसुल बक्यौता जस्ता काण्डमा मुछिएपछि स्थानीय बासिन्दाहरूले यस कम्पनीको सेयरलाई बहिष्कार गरेका थिए भने कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि 15,37,529 किता सेयर बिक्री खुला गरेको थियो, जसमध्ये करिब 1,34,520 किता सेयर मात्र बिक्री भएको थियो। पटक पटक म्याद थप गर्दा पनि कम्पनीको सेयर बिक्री नभएकोले अब सर्वसाधारण लगानीकर्ताहरूमै थप गरी निष्कासन गर्ने भएको छ। यस्तै यस कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि करिब 10,76,268 किता आइपिओ निष्कासन गरेको थियो, जसमा वैदेशिक लगानीकर्ताहरूले म्याक्सिमम 50 कितासम्म यो कम्पनीको सेयर हाट पार्न सफल हुनुभएको छ। यस्तै बाँकी रहेको सेयरमा करिब 6,08,284 किता सेयर कम्पनीका कर्मचारीहरूको लागि र 6,08,284 किता सेयर नै सामूहिक लगानी कोषहरूको लागि छुट्याई बाँकी रहेको सेयरमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले आवेदन नदिएको करिब 54,46,495 किता सेयर थप गरी करिब 97,32,544 किता सेयर अब दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन सकिने गरी आजदेखि निष्कासनमा ल्याएको छ भने यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 137 रुपियाँ 58 पैसा प्रिमियम थप गरी 237 रुपियाँ 58 पैसा प्रति किताको दरले आइपिओ निष्कासन गरेको छ। जसअनुसार यस कम्पनीमा 10 किता सेयर खरिद गर्नको लागि लगानीकर्ताहरूले करिब 2375 रुपियाँ 80 पैसा चाहिँ लगानी गर्नुपर्ने देखिन्छ। यसरी यो कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या निकै धेरै रहेको छ तर कम्पनीले महँगो मूल्यमा आइपिओ निष्कासन गरेको छ भने यस कम्पनीले निष्कासन गरेको आइपिओमा मागभन्दा धेरै आवेदन पर्ने सम्भावना रहेको हुँदा यो कम्पनीको आइपिओ बाँडफाँड गर्दा धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार न्यूनतम 10 किताको दरले गोला प्रथाको माध्यमबाट आइपिओ बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिएका योग्य लगानीकर्ताहरूमध्ये करिब 9,73,254 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरूको बीचबाटै 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने थप 4 जना निकै भाग्यमानी लगानीकर्ताहरूले एक एक किता थप गरी 11 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनेछन्। यसरी हेर्दा यो कम्पनीमा 10 किताको लागि मात्र कम्पिटिसन गर्न चाहने लगानीकर्ताहरूले 10 किताको लागि र थप एक किता पनि पाउने आश भएका लगानीकर्ताहरूले 20 कितासम्म आवेदन दिँदा पर्ने सम्भावना त्यतिमै हुनेछ। तर कम्पनीको आइपिओमा आवेदन दिनु ठिक छ कि छैन भन्ने बारेमा हामीले भिडियोको अन्तिममा जानकारी दिनेछौँ, त्यसकारण भिडियो स्किप नगरेर अन्तिमसम्म हेर्दै गर्नुहोला। आज असोज 14 गतेदेखि निष्कासन गरेको यस कम्पनीको आइपिओ निष्कासन बन्द छिटोमा असोज 17 गते हुनेछ। यदि सो अवधिमा सम्पूर्ण सेयर खरिदको लागि आवेदन परेन भने आवेदन दिने म्याद असोज 28 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ।
तर यो कम्पनीको आइपिओमा असोज 17 गतेभित्रमा नै मागभन्दा अत्याधिक धेरै आवेदन पर्ने सम्भावना भएको हुँदा तपाईँहरू सर्वसाधारण लगानीकर्ता हुनुहुन्छ र यो कम्पनीको आइपिओमा आवेदन दिने सोचमा हुनुहुन्छ भने 17 गतेभित्रमा नै आवेदन दिनुहोला। त्योभन्दा पछाडि यो कम्पनीको आइपिओ निष्कासन मिति लम्बिने छैन। भने आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा rating agency Infomerics credit rating नेपालले यस कम्पनीलाई IRN BBB- issuer rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत स्तरको जोखिम रहेको सङ्केत गर्दछ। यानि कि यो कम्पनीको रेटिङ अनुसार हामीले यस कम्पनीको आइपिओमा लगानी गर्यो भने नाफा कमाउने सम्भावना अलिक कम नै देखिन्छ, अर्थात् थोरै जोखिम रहेको देखिन्छ। यस्तै कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा NIMBS capital limited रहेको छ। लगानीकर्ताहरूले मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइट मार्फत यस कम्पनीको आइपिओमा आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरिएको छ। यो त भयो Sonapur minerals and oil company लिमिटेडको आइपिओ सम्बन्धी सामान्य जानकारी। अब कुरा गरौँ यो कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, यो कम्पनीले के काम गर्छ, यसमा हामीले लगानी गरेको खण्डमा नाफा कतिसम्म कमाउने सम्भावना रहेको छ भन्ने बारेमा सम्पूर्ण जानकारी। यसर्थ भिडियो स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। भिडियो स्किप गर्नुभयो भने तपाईँहरूको लागि चाहिने मुख्य कुराहरू छुट्न सक्छ। यस कम्पनीले सार्वजनिक गरेको वित्तीय अवस्था अनुसार यो कम्पनीमा लगानी गर्नु जोखिम रहेको सङ्केतसँगै शङ्कास्पद वित्तीय विवरण र कम्पनी आफैमा पनि विभिन्न काण्डमा मुछिएकाले सर्वसाधारण लगानीकर्ताहरू पनि यस कम्पनीको आइपिओमा लगानी गर्ने कि नगर्ने भन्ने अन्यलमा परिरहेको देखिन्छ। भने गत असारसम्ममा यस कम्पनीको अर्निङ पर सेयर इपिएस यानि कि प्रतिशत आम्दानी 7 रुपियाँ 8 पैसा रहेको छ र प्रतिशत नेटवर्थ 149 रुपियाँ 81 पैसा रहेको वित्तीय विवरण सार्वजनिक गरेको छ। यस्तै आर्थिक वर्ष 2075-76 सम्ममा करिब 14 करोड 83 लाख 31 हजार रुपियाँ सञ्चित घाटामा रहेको यस कम्पनीले साधारण सेयर यानि कि आइपिओ निष्कासन गर्ने उद्देश्यले आर्थिक वर्ष 2076-77 पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण गरेर नाफामा देखाइएको देखिन्छ। त्यसपछिका तीनवटा आर्थिक वर्षमा करिब 80 करोड रुपियाँ ब्याजलाई पुँजीकरण गरेर कम्पनीले नाफामा गएको देखाइएको देखिन्छ। तर वास्तविकतामा भन्ने हो भने कम्पनी नोक्सानीमा नै रहेको छ, जसका कारण पछिल्लो 3 वर्षदेखि कम्पनीका लगानीकर्ताले नाफा समेत बुझ्न पाएका छैनन्। भने सर्वसाधारण लगानीकर्ताहरूमा 100 रुपियाँ अङ्कित मूल्यमा 137 रुपियाँ 58 पैसा प्रिमियम मूल्य थपेर सेयर बिक्री गरेको पैसाले विभिन्न 9वटा बैङ्कहरूको ऋण तिर्ने कम्पनीको विवरणमा उल्लेख रहेको छ। यानि कि प्रिमियम मूल्यमा आइपिओ बेचेर जम्मा भएको पैसा ऋण तिर्नमा लगाउनेछ, जसले गर्दा उत्पादनमा केही बढ्ने सम्भावना पनि देखिँदैन। त्यसकारण हामीले यो कम्पनीमा लगानी गरेको खण्डमा लङ टर्ममा नाफाको आश गर्न सकिँदैन। यसबाहेक कम्पनीको 75 करोड रुपियाँ विद्युत महसुल बक्यौता रहेको छ। त्यस्तै अनुमतिभन्दा बढी चुनढुङ्गा उत्खनन गरेर राजस्व छली तथा भ्रष्टाचार सम्बन्धी कम्पनीका सञ्चालकमाथि मुद्दा पनि रहेको छ। त्यस्तै रोल्पाको रुन्टीगढीमा खानी विभागका कर्मचारीसँगको मिलेमतोमा अनुमति लिएको भन्दा बढी चुनढुङ्गा उत्खनन गरेको भेटिएपछि करिब 6 करोड 79 लाख रुपियाँ भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत माघ महिनामा उद्योगका प्रबन्ध निर्देशक निपेश तायल विरुद्ध विशेष अदालतमा मुद्दा दायर पनि गरेको थियो। कम्पनी र सञ्चालकमाथि लागेका आरोप र वित्तीय विवरणको स्पष्टताबारे नेपाल समाचार पत्रले कम्पनीका प्रबन्ध निर्देशक निपेश तायलसँग कैयौँ पटक सम्पर्क गर्ने प्रयास गरे पनि सम्पर्क हुन सकेको छैन। यस्तैमा नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले बजारमा आएका सबै कम्पनीको आइपिओ आँखा चिम्लेर खरिद गर्न नहुने कुरा सार्वजनिक रूपमै बताउँदै आउनुभएको छ। भने कम्पनीको वित्तीय सूचकहरू अध्ययन गरेर मात्रै सेयर खरिद गर्न उहाँको आग्रह छ। यसरी समग्रमा हेर्दा Sonapur minerals and oil company लिमिटेडको वित्तीय अवस्था पनि कमजोर रहेको छ र यसका विगतमा रेकर्डहरू पनि नराम्रो नै रहेको छ। त्यसकारण हामीले यो कम्पनीको आइपिओमा लगानी गर्नु पूर्व थोरै अध्ययन गर्नुपर्ने देखिन्छ र हामीले कुनै पनि कम्पनीको आइपिओमा लगानी गर्नुभन्दा पूर्व त्यो कम्पनी लङ टर्मसम्म चल्छ कि चल्दैन भन्ने बारेमा कम्पनीको होल फन्डामेन्टल नै जानकारी पाउनुपर्ने हुन्छ। यसर्थ हामीले अब यसको उत्पादन क्षमताको बारेमा र बिक्री सम्बन्धी के कस्तो सम्भावना रहेको छ यसको बारेमा पनि सामान्य जानकारी दिने प्रयास गर्छौँ। यस कम्पनीको उद्योग दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 मा रहेको छ। कम्पनीले 2069 जेठ 18 गतेदेखि आफ्नो उत्पादन सुरु गरेको थियो भने यस कम्पनीको उद्योगको कुल लागत 8 अर्ब 71 करोड रुपियाँ रहेको छ। यस कम्पनीले क्लिङ्कर, ओपिसी, पिपिसी तथा पिएससी सिमेन्ट उत्पादन गर्दै आएको छ भने कम्पनीसँग वार्षिक 2,13,357 ton clinker, 1,72,072 ton OPC, 5,49,480 ton PPC cement र 49,924 टन पिएससी सिमेन्ट उत्पादन क्षमता रहेको छ। यसरी उत्पादन क्षमता राम्रै भए पनि यो कम्पनीसँग प्रत्यक्ष कम्पिटिसन गर्नको लागि दाङ जिल्लामै घोडाई सिमेन्ट इन्डस्ट्री कम्पनी लिमिटेड पनि रहेको छ, जसले पनि सिमेन्ट उत्पादन गर्ने काम गर्छ र यस कम्पनीले पनि भर्खरै मात्र सर्वसाधारण लगानीकर्ताहरूको लागि करिब 435 रुपियाँ प्रति सेयरका दरले आइपिओ निष्कासन गरी बिक्री पनि गरिसकेको छ। घोराही सिमेन्टको वित्तीय अवस्था सोनापुर सिमेन्टको भन्दा निकै अब्बल रहेको छ, तर पनि त्यस कम्पनीको अहिलेको समयमा मार्केट प्राइस हेर्ने हो भने निकै नै दुःख लाग्ने मार्केट प्राइस रहेको छ। अर्थात् करिब 435मा निष्कासन गरेको कम्पनीको सेयर प्राइस 500 भन्दा माथि जान सकेको छैन। यसर्थ भोलिको दिनमा Sonapur minerals and oil company लिमिटेडको आइपिओमा पनि यस्तै खालको कन्डिसन नआउला भन्न सकिँदैन। यस्तै बजार सम्बन्धी कुरा गर्दा सोनापुर सिमेन्टले उद्योग रहेको जिल्ला दाङ जिल्ला सहित प्युठान, रोल्पा, रुकुम, सल्यान, सुर्खेत, दैलेख, जाजरकोट, जुम्ला, मुगु, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, डोटी, बाजुरा समेत कम्पनीले प्रमुख बजार मानेको छ भने नेपालकै टप कम्पनीहरू मध्येकै एक घोराही सिमेन्ट इन्डस्ट्री कम्पनी लिमिटेडको पनि करिब 60% बजारीकरण यिनै क्षेत्रमा भएको हुनाले निकै नै प्रतिस्पर्धा भएको देखिन्छ। यसरी टप ठुला कम्पनीहरू बीचमा हाई कम्पिटिसन हुँदा दुवै कम्पनीको सेल्स घट्ने हुन्छ। सेल्स घटेसँगै कम्पनीको प्रफिट पनि घट्छ र त्यस कम्पनीमा लगानी गरेका लगानीकर्ताहरूले नाफा कमाउने सम्भावना पनि घट्ने देखिन्छ। यसरी समग्रमा Sonapur minerals and oil company लिमिटेडको आइपिओ बारेमा, वित्तीय अवस्थाको बारेमा र मार्केटको बारेमा बुझ्दा यो कम्पनीको आइपिओमा हामीले लगानी गर्नु त्यति उचित भने देखिँदैन। तर तपाईँहरूले सत्तमै थोरै भए पनि नाफा कमाएर प्रफिट बुक गर्छु भन्न चाहनुहुन्छ भने यो कम्पनीको आइपिओमा 10 किताको लागि लगानी गर्न सक्नुहुनेछ। अन्यथा तपाईँहरूले यो कम्पनीको आइपिओमा आवेदन नदिँदा पनि हुन्छ। अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा Sonapur minerals and oil company लिमिटेडको प्रति सेयर नेटवर्थ 142 रुपियाँ 01 पैसा रहेको छ र अर्निङ पर सेयर इपिएस यानि प्रति सेयर आम्दानी 6 रुपियाँ 47 पैसा रहेको छ। यसरी नेप्सेले हरेक कम्पनीलाई त्यस कम्पनीको आइपिओ निष्कासन गर्ने समयमाको प्रति सेयर नेटवर्कको आधारमा त्यसैको 3 गुणासम्म मूल्य रेन्ज यानि कि ओपनिङ रेन्ज प्रदान गर्ने हुँदा यो कम्पनीलाई पनि यसको प्रति सेयर नेटवर्थ 142 रुपियाँ 01 पैसादेखि यसैको 3 गुणाले हुन आउने 426 रुपियाँ 03 पैसासम्मको ओपनिङ रेन्ज प्रदान गर्नेछ र ओपनिङ प्राइस पनि 142.01 रुपियाँदेखि 426.03 रुपियाँको बिचबाटै निर्धारण गर्नेछ र यो कम्पनीको सेयर निरन्तर कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने यो कम्पनीमा 10 किता सेयर हात पार्न सफल हुनुभएका लगानीकर्ताहरूले करिब 3700को लगानीमा यो कम्पनीको सेयरलाई 4 देखि 6 हजारमा बेचेर थोरै प्रफिट कमाउन सक्नुहुनेछ। यो भयो Sonapur minerals and oil company लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। सायद भिडियो यहाँसम्म हेर्नुभयो भने यो कम्पनीमा नाफा कमाउने सम्भावना कति रहेको छ, कम्पनी कस्तो रहेको छ, यी सम्पूर्ण कुराको बारेमा जानकारी पाइसक्नुभयो होला। अब लगानी गर्ने कि नगर्ने भन्ने जिम्मा तपाईँहरू आफैको हुनेछ, किनभने लगानी तपाईँको हुन्छ, नाफा पनि तपाईँको र नोक्सान पनि तपाईँकै हुन्छ। हामीले जानकारी दिनुपर्ने हो, जानकारी दिइसकेका छौँ। अब लगानी गर्नु पूर्व आफूले पनि थप स्टडी गरेर लगानी गर्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।